हेलो एभ्रिवान, सुवारो नमस्कार। यहाँहरूलाई स्वागत छ मेरो रूपास भ्लगमा र मेरो नयाँ भिडियो नयाँ भ्लगको साथ फेरि पनि उपस्थित भएको छु। मेरो चाहिँ केही समय अगाडि चाहिँ एकदमै भिडियोहरू कन्टिन्यू रूपमा आइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। र अब चाहिँ अलिकति कन्टिन्यू गरौँ कि भनेर पनि विचार गरिरहेको छु, किनभने म अलिकति नर्मल भइसकेको छु, किनभने त्यस्तै सिचुएसनहरू परिरहेको थियो नि त। म चाहिँ फेरि एकदमै धेरै सेन्सिटिभ टाइपको छु क्या, अरूको दुःख पीडाले पनि मलाई धेरै हिट गर्छ। सो त्यो भएको कारणले पनि र आज चाहिँ म तपाईँहरूलाई चाहिँ आलु अनि त्यसपछि करेलाको पक्कु बनाउँछु, त्यो देखाउनेवाला छु है त। कसरी बनाउँछु, मेरो तरिका कस्तो छ त्यो तपाईँहरूलाई देखाउनेवाला छ है त। अनि मैले करेला आलु सबलाई चाहिँ धोइसकेर चाहिँ यसरी कटिङ गरेर राखेको छु। यो चाहिँ आलु, अनि म चाहिँ के गर्छु भनेदेखि सबै एक ठाउँमा मिक्स गर्छु के। प्याज पनि कटिङ गरेर यहीँ राखेको छु, खुर्सानी पनि कटिङ गरेर यहीँ राखेको छु। अनि करेला आलु, यसमा चाहिँ करेलालाई मसिनो बनाउनु हुँदैन, अझै योभन्दा ठुल्ठुलो हुनुपर्छ। अनि त्यसपछि आलु पनि यी यस्तरी बोक्रा नतासिकन नै यसरी उयो गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो फेरि एकदमै अर्ग्यानिक आलु है साथीहरू, यो बोक्रा नतास्नुको कारण त्यो पनि हो, हाम्रो पहाडदेखि भाइले ल्याइदिएको। अनि त्यसपछि एकदमै अब चाहिँ यसको चाहिँ म पक्कु बनाउँदैछु है त। ल मैले चाहिँ पक्कुको लागि रेडी गरिसकेको छु। त्यसको लागि यो तेल राखिदिनुपर्छ, अलिकति अरू बेला पकाएको भन्दा अलिकति धेरै तेल राखिदिनुपर्छ। अब यो तेल तातिँदै गर्छ। ल अब चाहिँ सायद तातिसक्यो तेल। यो चाहिँ सुकेको खोर्सानी हो, सुकेको खोर्सानी चाहिँ दुईवटा राखेको छु। यो चाहिँ अलिकति यसले चाहिँ राम्रो लाग्छ क्या यो चाहिँ। अनि त्यसपछि मेथी छोडिदिएँ। मेथी चाहिँ अब मिठो गर्छ नि त यो पक्कुमा, यसो गरेर ठिक्क यो यतिको भइसक्यो, ब्राउन भइसक्यो। अब त्यसपछि चाहिँ म यो अदुवा किच्याएको राखिदिन्छु। अनि त्यसपछि बेसार चलाएर अब राखिदिन्छु। तामा के तामा, यो तामा चाहिँ हामीले स्टोर गरेर राखेको थियौँ, यो राखिदिएँ। राख्नुको मेन कारण के भनेदेखि यो अमिलो हुन्छ, अमिलो भएपछि प्रेसर लो भएकोलाई अलिकति ब्यालेन्स मिलाउँछ। अनि अब एकछिनमा म टमाटर पनि राखिदिन्छु यसरी राखेर। अब एकछिन छोपिदिन्छु यसरी। अनि अहिले एकछिनमा म टमाटर राखेर चाहिँ ठ्याक्कै छोपिदिन्छु है त। अब चाहिँ सायद यो भयो, यतिको भइसक्यो। अब यसमा चाहिँ म टमाटर राखिदिन्छु। अनि त्यसपछि फेरि नुन राखिदिएँ। टक्क परेको कस्तो मिठो हुन्छ साथीहरू। यसमा चाहिँ म साग पकाउँदैछु, रायो साग। एक सिटी लगाउँदा पनि हुन्छ। अब आलुलाई चाहिँ फ्यात्तै बनाउने हो भने निकै राख्नु, नत्र भएदेखि अब मलाई चाहिँ आलु ठिक्क पाकेको मात्रै मनपर्छ। यो अघि पनि अदुवा चाहिँ कुटेको थिएँ, तर सबै मैले पक्कुमा लगाइहालेको छु। अनि फेरि अदुवा चाहिँ उयो छ क्या सागमा, कस्तो राम्रो हुन्छ नि त सागमा। यो टाइपको सागले चाहिँ यदि तपाईँहरूलाई होइन खाना रुचेको छैन भने यो चाहिँ मजाले साथीहरू। म यसमा चाहिँ पानी सानी केही नराखिकन चाहिँ एक सिटी मात्रै लाउँछु होला सायद। अनि अब बिग्दो यसो बन्द गरिदिन्छु मजाले चलाएर। अनि त्यसपछि नुन अलिकति लागेको रहेन रहेछ। यो नुन चाख्नुको कारण पनि हो साथीहरू, तपाईँहरूलाई अब कति चाख्छ भन्नुहुन्छ होला, तर अब काम बिग्रिनु भन्दा चाखेर गरेको राम्रो हो नि त। सो भइसक्यो, अब सिटी लाउन लागेको। अब चाहिँ म फेरि के गर्छु भनेदेखि आज चाहिँ सागलाई चाहिँ म घिउले भुट्छु। सागलाई चाहिँ घिउले भुट्यो भने एकदमै राम्रो हुन्छ। 1 केजी घिउ, हाम्रो घरमा 1 केजी घिउ कति पनि थाम्दैन क्या, कति धेरै घिउ खान्छौँ हामी, मासुभन्दा पनि धेरै खान्छौँ। मासु चाहिँ त्यस्तो मतलब हुँदैन हामीलाई, तर अब घिउहरू अनि फ्रुटहरू चाहिँ एकदमै धेरै हाम्रो घरमा चाहिँ हुनुपर्छ। अनि यसमा पनि खासै केही नै छैन साथीहरू, केही छैन। सागलाई खोर्सानी फुटाइदिने हो, अनि त्यसपछि मेथी पल्टाइदिने हो, अनि त्यसपछि यो के भन्छ अघि कुटेँ नि अदुवालाई भट्टाइ ट्याक्कसँगले भुटिदिनुपर्छ, यस्तो दामी हुन्छ। यो पनिर चाहिँ मलाई असाध्यै मनपर्छ, कस्तो क्युटी लाग्छ क्या। अनि सागहरूमा चाहिँ हुन त मैले जहिले पनि भनिरहेको हुन्छु, सागहरूमा चाहिँ नुन कम्ती राख्नुपर्छ। यहाँ अब यहाँ पक्की पनि पाक्दैछ, अनि यहाँनिर साग पनि पाक्दैछ। मेरो चाहिँ अब खानाहरू डन भइसकेको छ। यस्तै हो साथीहरू, अब मेरो तपाईँहरूलाई थाहै छ मेरो भिडियोहरू चाहिँ कति अब ग्याप भइराखेको थियो, मलाई पनि साह्रै असहज चाहिँ भइराखेको थियो। यो डेली भ्लग लाउने बानी भएर होला, कहिलेकाहीँ त्यस्तै हुन्छ, समय परिस्थिति कालहरू चाहिँ त्यस्तै भइदिन्छ। त्यही भएर खासै अब कामहरू गर्न सकिँदैन, मेन्टली मान्छेहरू स्ट्रेस भयो भने चाहिँ साँच्चै नै काम गर्न सकिँदैन रहेछ। अब म मात्रै त्यस्तो हो कि सबैजना तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होइन? म चाहिँ असाध्यै स्ट्रङ हो, तर मेन्टली स्ट्रेस, मानसिक तनाव भनेको चाहिँ एकदमै धेरै गाह्रो कुरा हो क्या सबैलाई। अनि त्यो फेरि म चाहिँ मेरो आफ्नो लाइफको भन्दा पनि म आफ्नो जिन्दगीमा म आफू एकदमै ह्याप्पी, एकदमै स्ट्रङ मान्छे हो। तर मलाई चाहिँ हुनु त कतिपटक भनेको भनेको भन्नुहुन्छ होला, मलाई चाहिँ अर्काको कुराहरूले, अर्काको अरूको दुःख, अरूको पीडाले चाहिँ एकदमै धेरै हिट गर्छ, एकदमै नै धेरै। अनि त्यही हो, सो सबै कुराहरू राम्रै हुँदै जाँदैछ लाइफमा, त्यस्तो धेरै गुनासोहरू छैन। सो खुसी छु म र सायद मेरो साथीहरू, मेरो सम्पूर्ण फ्यामिली पनि खुसी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। सो तपाईँहरूसँग यसरी आफ्नो कुराहरू सेयर गर्न पाउँदाखेरि चाहिँ मलाई साँच्चै नै धेरै हल्का महसुस हुन्छ कि, एकदमै धेरै त्यो एक किसिमको ट्रस्ट पनि हुँदो रहेछ क्या। हुन त अब सामाजिक सञ्जाल भनेको त अहिले के भयो भने कस्तो भयङ्कर हुन्छ होइन, के के हुन्छ हुन्छ होइन। तर पनि अब हामीसँग त्यहाँको सीमित साथीहरू हुनुहुन्छ, जो साथीहरू चाहिँ ट्रस्ट विश्वासिलो हुनुहुन्छ। सो विश्वासिलो अनि एकअर्कालाई सपोर्ट गर्ने टाइपकै अब देख्छु म आफूले चाहिँ, तपाईँहरूलाई पनि सायद त्यस्तै नै लाग्छ होला। सो यस्तै मेरो केही दुःख सुखका कुराहरू अनि दैनिकी कुराहरू लिएर म तपाईँहरू समक्ष आउँछु। अनि है त पाक्दैछ, पक्कु चाहिँ पाकेर म तपाईँहरूलाई देखाउँछु है। ल साथीहरू, अब चाहिँ मेरो पक्कु पनि पाको,
झन्डै झन्डै डढेछ होइन। अब भिडियोहरू खराब हुन्थ्यो, तर ठिक्क भएको छ। अब हेर्नुहोस् त कस्तो राम्रो छ। अनि यसमा चाहिँ तपाईँहरूसँग छ भने तिलको छोप अथवा आलुको छोप पनि राखेर अमिलो राखेर अचार जस्तो पनि खान सक्नुहुन्छ है साथीहरू।
ल मेरो पक्कु पनि रेडी भयो। हेर्नुहोस् त कस्तो मजाको भएको छ। यहाँनिर कलर चाहिँ कस्तो नराम्रो आएको छ यहाँ क्यामेरामा, तर यो खासमा रियलमा चाहिँ कलर एकदमै राम्रो देखिएको छ होइन। खै यो कलरको चाहिँ के हुन्छ क्यामेरासँग, अनि दामी भएको छ एकदमै। ल यहाँ खानाहरू पनि पाकिसकेछ, दाल रेडी भएको छ, यहाँ पक्कु रेडी भएको छ, त्यहाँनिर सागको अचार अनि सागको गुन्द्रुकको अचार, अनि त्यसपछि साग पनि पाकिसकेको छ है त। ल साथीहरू, मेरो चाहिँ आजको पक्कु पनि मैले पकाइसकेँ करेला र आलुको। अनि त्यहाँदेखि तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ, एकदमै सिम्पल हुन्छ। ल खाना चाहिँ रेडी भयो। यति दाल छ, काँक्रा सलाद छ, रातो रातो परेको काँक्रा। र अहिले चाहिँ मौसम चेन्ज भएको कारणले गर्दाखेरि मान्छेको हाम्रो चाहिँ अब मुखहरू नमिठो भइराखेको हुन्छ। यसरी बनाएर खानुभयो भने चाहिँ एकदमै मुखलाई चाहिँ नौलो टेस्ट हुन्छ, अनि यो जिब्रोलाई चाहिँ के भन्छ त्यो फ्रेस गराइदिन्छ कि यसले। अनि त्यसपछि खानाहरू पनि मजाले खान सकिन्छ। अहिले चाहिँ यो मौसमको कारणले गर्दाखेरि होला एकदमै धेरै त्यस्तो भइरहेको छ भन्दै मेरो आजको भिडियो चाहिँ यहीँनिर समाप्त गर्छु र तपाईँहरूसँग अर्को दिन नयाँ भिडियो नयाँ भ्लगसँगै फेरि उपस्थित हुनेछु। मेरो दुःख सुखका कुराहरू र लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने चाहिँ पुरा भिडियो हेरेर मात्रै सब्सक्राइब गरिदिनु होला, किनभने त्यो त्यत्तिकै सब्सक्राइब मात्रै गरेर छोड्नुभयो भने त्यो चाहिँ मेरो च्यानलमा काउन्ट हुँदैन, बिस्तारै त्यो आफै हराएर जान्छ। अनि त्यो चाहिँ अब त्यो युट्युबकै अब रुल्स होला सायद। अनि म पनि नयाँ भिडियो नयाँ साथीहरूसँग जोडिएँ भने म पहिला भिडियो हेर्छु अनि त्यसपछि मात्रै सब्सक्राइब गरेर छोडिदिन्छु। साथीहरू, तपाईँहरू पनि त्यसै गर्नुहोस् होला भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा चाहन्छु भन्दै तपाईँहरूको दिन एकदमै शुभ रहोस् भन्न चाहन्छु भन्दै अहिले चाहिँ बाई बाई।